आज चाहिँ म सुन्तला बारीमा सुन्तला यो ठुल्ठुलो बोटमा चाहिँ बोडो पेस्ट लगाउन आएको छु। म तपाईहरुलाई बोडो पेस्ट लगाएको देखाउने छु। तपाईहरुलाई स्वागत छ फेरि पनि मेरो अर्को नयाँ भिडियोमा। भिडियोलाई हेर्दै गर्नुहोला। फिर्के चाहिँ नलाउनु भनेको थिएँ, तर यहाँनिर पानी छिट्न नभएको हुनाले समयको बचतको लागि मैले चाहिँ फिर्के लगाएको छु। अब म चाहिँ बोडो पेस्ट लगाउने छु तलतिर गएर। मसँग यहाँनिर सिकेचर छ अनि सेनिटाइजर छ। म चाहिँ अब हाँगाहरू काट्नुपर्ने पनि काट्दै अनि बोडो पेस्ट यहाँनिर लगाउने छु। अनि यसलाई चाहिँ यहाँनिर बोक्छु म। यहाँ चाहिँ बोडो पेस्ट छ, मैले 5 लिटर लिएर आएको थिएँ अनि मैले यहाँ सारेर लिएको छु। आज यसले म लगाउने छु। यो चाहिँ 1 लिटर बोडो पेस्टमा 1 लिटर पानी लगाउनु पर्छ। यतिकै पेस्ट गर्दा नि हुन्छ, अझ राम्रो हुन्छ। तर यतिकै गर्दा चाहिँ यो फारो हुँदैन, त्यसो भएको हुनाले यसलाई पानी नै थप्नुपर्ने हुन्छ। मैले चाहिँ पानी थपिसकेँ यहाँनिर। अब यसलाई राम्रोसँगले चलाउने। तयार भएको छ यहाँ। चाहिँ यसरी तयार भइरहेको छ। अब म यो पोहोरको सालको यो चाहिँ अझै मेटिएको छैन, म यिनीहरूलाई पनि लाउनेछु, तलबाट लाउँदै आउनेछु। अब चाहिँ यो चाहिँ गत वर्ष असारमा इयर लेयरिङ गरेर सारेको बिरुवा हो। आज ठुल्ठुलो बोट जतिलाई लगाइसक्छु अनि अरू मसिनोलाई चाहिँ पछि लाउँछु म। अब माघमा मात्रै लाउँछु अरूलाई चाहिँ। अब पुसको अन्तिम भएको। अब कृषिबाट ल्यायो भने चाहिँ अलिक सस्तो पर्छ, बजारबाट ल्यायो भने चाहिँ अलिक महँगो पर्छ। योमा चाहिँ कृषिमा गएर किनेर ल्याएको मैले, आफैले किनेको नि सबै। कृषिमा नि आफैले किन्नुपर्छ। अहिलेको साल म बोडो पेस्ट चाहिँ मैले 1 लिटर पानीमा 1 लिटर अनि बोडो पेस्ट मिसाएको छु। अनि पोहोरको साल चाहिँ मैले पानी नमिसाई रेडिमेड एकैचोटि लगाएको थिएँ। अनि यो वर्ष चाहिँ मैले मिसाएको छु। अनि पोहोरको पनि यसै गएको छैन। अनि यो वर्षको अलिक पातलो बनाएर लगाएको छु। र अब यो पछाडि फेरि मल लगाउनु पर्ने छ यहाँनिर। अनि म चाहिँ खाँदबारी हिजो गएको थिएँ अनि जैविक मल लिनको लागि निम्ति कृषि ज्ञान केन्द्रमा, अनि मलै पाइनँ। अनि अलि पछि आउँछ आउँदैन त्यो त थाहा भएन। यदि आयो भने चाहिँ 10-15 बोरा जैविक मल लिएर लगाउने छु यो सुन्तलाहरूलाई चाहिँ। अनि अब पाइनँ भने चाहिँ बाख्राको मल र पिनाहरू लगेर बाख्राको मल, पिना अनि त्यस पछाडि कृषि चुनहरू मिलाएर लगाउने छु। यस्तै छ मेरो चाहिँ यो मुखमा घाउ भएको हुनाले अलिक बोल्नु पनि भइरहेको छैन। अनि यस्तै छ, अझै पनि 20-25 बोटै छ लगाउनु बाँकी यो ठुलो खालको। अनि मसिनो खालको त अलिक पछाडि लाउनु होला भन्दैछु।
यो ठाउँमा चाहिँ रुद्राक्ष पनि धेरै राम्रो हुन्छ। अनि मैले गत साल चाहिँ 5वटा बोट ढालेँ अनि फेरि लगाउँदैछु। अनि तर धेरै मान्छेहरूले चाहिँ हाम्रो गाउँतिर चाहिँ सुन्तला चाहिँ खासै लाउनु मान्दैन, रुद्राक्ष मात्रै लगाउनु उहाँहरूले चाहिँ चाहना गरिराख्नु भएको छ। तर मेरो चाहिँ पहिलो नम्बर चाहिँ सुन्तला प्राथमिकतामा हुनेछ, अनि त्यस पछाडि मात्रै रुद्राक्ष चाहिँ हुनेछ, किनभने सुन्तला चाहिँ अनिवार्य फल्छ नै है, अनि रुद्राक्ष चाहिँ भाग्यमा भयो भने हुने हो। र रुद्राक्ष पनि लाउनु चाहिँ लगाउने, तर पहिलो नम्बर चाहिँ सुन्तला, त्यस पछाडि दोस्रो नम्बरमा चाहिँ म रुद्राक्षलाई लाउनेछु दानालाई। अनि सुन्तला चाहिँ मेहनत गरियो भने अवश्य पनि फल्छ है। र धेरै मानिसहरूले चाहिँ कति के पनि भन्छ भने अब यति धेरै सुन्तला किन लगाएको, के गर्नु, कुहाउने भन्छ। तर यसको विकल्पहरू धेरै छ। सुन्तला फल्न थालेपछि रोड बाटो आइगएको छ है, अनि सबै यो सुन्तला चाहिँ ढुवानी हुन्छ। अनि अब यसकै कच्चा पदार्थको रूपमा हामीले यहीँनिर प्रशोधन गरेर जुसहरू बनाउन सकियो, धेरैभन्दा धेरै उत्पादन भयो भने अनि यसरी पनि हुन्छ। र यो वर्ष चाहिँ अनि बाहिर सुन्तला हाम्रो यो ठाउँको गएको छ 50-60 रुपियाँ केजी भए पनि, र एकदमै सस्तो यो चाहिँ। तर आउने समयमा अवश्य पनि जानेछ धेरै फलेपछि। अनि यो चाहिँ एकदमै म चाहिँ आफै भए पनि बेच्न सक्छु भन्ने आँट चाहिँ छ। त्यसो भएको हुनाले अब 600-700 बोट चाहिँ म सुन्तला लगाउँदै नै छु। मैले अब चाहिँ ठुल्ठुलो बोटहरू बोडो पेस्ट लगाइसकेँ, अनि अब सानो बोटलाई छ बाँकी। तपाईँहरूलाई धन्यवाद छ आजको मेरो भिडियो हेरिदिनु भएकोमा। र यदि भिडियोलाई मन पर्यो भने तपाईँहरूले सब्सक्राइब गरिदिनु होला च्यानललाई, अनि लाइक कमेन्ट गरिदिनु होला। हस् त, तपाईँहरूलाई धन्यवाद छ।